2077 सालको वासुदेव लुइटेल पुरस्कार र हास्यव्यङ्ग्य प्रतीक चिन्हसहित यो कदर पत्र प्रदान गरिएको छ। यहाँमा विद्यमान प्रतिभाको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
मङ्गलम विष्णु भगवान, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलम तनो हरि। ल, करिब 30 वर्ष जति भयो यिनलाई सम्बोधन गरेर मात्रै छिर्छु घरभित्र, सीता भनेर।
रुनुभयो उहाँ त।
मैले अघि नै भने होइन भने सिरियस डायलग त बोल्नै हुन्न। ठिकै छ, एउटा श्रीमान हँसाउने बुढी रुनी, यो पनि एउटा यो समयको जाँगर मेरो मोबाइलले खिचिया छ होइन,
हजुर।
मिनेत उहाँ अनि
एक पैसा पर्दैन हेर्नेलाई, त्यतिमा पनि सदाशय ल्याएर गरे है यसले भन्दै त के जान्थ्यो र।
हजुर।
त्यो विवाद भनेकै मलाई एकदमै राम्रो लाग्छ।
हजुर।
मलाई विवाद गर्नु भनेकै धेरै राम्रो लाग्छ।
हजुर।
अनि सीता भने त रानीभन्दा माथि होइन अझ, यिनी सीता बन्न सफल भइन्, म चाहिँ राम हुने कोसिस गरिरहेको छु।
हजुर।
हाँस्नु र हँसाउनु तपाईँ हामी सबैको अधिकार र कर्तव्य पनि हो। वासुदेव विद्यादेव लुइटेल गुठी 2050 कदर पत्र श्री किरण केसी राता मकैलाई नेपाली हास्यव्यङ्ग्य शैलीको अभिनय प्रस्तुतिका क्षेत्रमा विशिष्ट योगदान पुर्याए बापत 2077 सालको वासुदेव लुइटेल पुरस्कार र हास्यव्यङ्ग्य प्रतीक चिन्हसहित यो कदर पत्र प्रदान गरिएको छ। यहाँमा विद्यमान प्रतिभाको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। त्यसैगरी पुरस्कारको राशि रहेको छ 1,11,111 रुपियाँ। यो पनि म हस्तान्तरण गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु।
यो वासुदेव लुइटेल पुरस्कार हास्यव्यङ्ग्यको क्षेत्रमा हास्यव्यङ्ग्य साहित्य, हास्यव्यङ्ग्य कला, चित्रकला र हास्यव्यङ्ग्य अभिनयका क्षेत्रमा दिइने नेपालको सबभन्दा ठुलो पुरस्कार मानिन्छ। यो पुरस्कार नेपाली हास्यव्यङ्ग्यका विविध क्षेत्रमा काम गर्ने शीर्षस्थ स्रष्टाहरूले पाइसक्नु भएको छ। त्यस्तो पुरस्कार हामीले वर्षेनी प्रदान गर्दै आएका थियौँ। यो कोभिडको कारणले गर्दा 2 वर्षको पुरस्कारहरू हामीले दिन सकेका थिएनौँ। आज त्यो अवसर जुटेको छ। यसभन्दा अगाडि हामीले नेपाली कार्टुन क्षेत्रका शीर्ष प्रतिभा शशि शाहज्यूलाई उहाँको निवासमै गएर पुरस्कार अर्पण गऱ्यौँ र अहिले यहाँ किरण केसीजीको निवासमा हामी यो पुरस्कार दिन उपस्थित भएका छन्।
म त्यति साह्रो योग्य त होइन जस्तो मलाई लाग्थ्यो, तैपनि मेरो क्रियाकलाप, मेरो विगत 40 वर्षको यो हास्य विधामा अनवरत रूपले आज 64 वर्षको उमेरसम्म पनि मैले निरन्तरता अहिले चौथो पुस्ताको हास्य व्यङ्ग्य कलाकारहरूसँग पनि निरन्तर काम गरिरहेको र सूक्ष्म तरिकाले मेरो क्रियाकलाप र मेरो कार्यशैली र मेरो अभिनय क्षेत्रलाई सूक्ष्म तरिकाले अध्ययन गरेर यहाँहरूले जुन मलाई मूल्याङ्कन गरिदिनु भयो, त्यो मूल्याङ्कन कमिटीलाई, यो वासुदेव लुइटेल पुरस्कार समितिका सम्पूर्ण पदाधिकारीहरूलाई र स्पेसल मेरो अत्यन्तै आदरणीय पूजनीय दिदी सुषमा आचार्य दिजु आज स्वस्थ अलिकति शरीरको कारणले स्वस्थ नभएर आज उपस्थित हुन सक्नु भएन, उहाँको शीघ्र स्वास्थ्यको कामना गर्दै सम्पूर्ण वासुदेव लुइटेल पुरस्कार समितिका सम्पूर्ण पदाधिकारीहरूलाई हृदयदेखि धेरै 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 मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्ता भीष्म पितामह रूपका मेरा क्षेत्रका वरिष्ठ व्यक्तिहरूले मेरो घरको यो आँगनमा पाउ टेकिदिनु भयो। यो घर पवित्र पनि भएको छ र यो हास्य विधा क्षेत्रका लाइब्रेरी, डिक्सनरी, युनिभर्सिटी जस्तो एउटा मूर्धन्य संस्थाबाट जुन मैले यो वासुदेव लुइटेल पुरस्कार आज ग्रहण गर्ने शुभ अवसर प्राप्त भयो। आफूलाई धेरै धेरै धन्य र म र मेरो श्रीमतीको तर्फबाट यिनी त चाँडै रोइदिइहाल्छन् फेरि, यिनको साथसाथै फेरि म पनि रुने खालको मान्छे हो। हाम्रो बिहामा यिनी रुँदाखेरि म नि सैँ सैँ रोएर लिएर आएको मैले। अनि धेरै धेरै धन्यवाद। यो मर्ने तुच्छ शरीरबाट नमर्ने चिज बनाउँछु, समाजसेवीको लागि जहिले पनि समर्पित हुन्छु। मैले यो वासुदेव लुइटेल पुरस्कार 1,11,111 रुपियाँको जुन राशि आज मैले प्राप्त गरेँ, मैले त्यो जुन दिन मैले एनाउन्स गरेको थिएँ बजारमा, मिडियाहरूमा, आज पनि मिडियाहरू नाम चलेका मिडियाहरू आउनुभएको छ।
त्यही बेला मैले भनेको छु, यो मानव सेवा आश्रम जसले नेपालमा फुटपाथमा यो बौद्धिक अपाङ्गता र मानसिक सन्तुलन गुमाउन पुगेका त्यस्ता स्ट्रिक्टमा बजारमा हिँड्ने त्यो दिमाग सन्तुलनमा नहुने त्यस्ता व्यक्तिहरूलाई एउटा राख्ने संस्था छ। त्यो त्यहाँ महान कार्य छ, महान कार्य छ। त्यसको ब्रान्ड एम्बेसडरमा चाहिँ श्रद्धेय दाजु द्वय मदन किशोर श्रेष्ठ र हरिवंश आचार्य हुनुहुन्छ भने मलाई चाहिँ प्रचार प्रसार विभागमा चाहिँ अस्ति मात्रै 4 महिना अगाडि मात्र मलाई नियुक्त गरेको छ। मैले 25,000 त्यहाँ दिने मैले त्यही दिन एनाउन्स गरेको छु। आज पनि फेरि एनाउन्स गर्न चाहन्छु मानव सेवा आश्रममा। अनि यहाँ एउटा वृद्धाश्रम छ, त्यो वृद्धाश्रममा 25,000। अनि यो यहाँ यतातिर एउटा बाल सानो बच्चाहरूको त्यो कार्यक्रम छ, त्यसलाई 25,000। र अर्को एक दुईवटा ठाउँ हेरिरहेको छु, त्यसमा गएर 10% मात्रै, 10% त मैले पनि खानु पर्यो होइन। अहिले मेरो जागिर छैन, ठुलो उद्योगपति पनि होइन, होइन, लगभग 12-15 जना परिवार छौँ है। एनिमललाई पनि पालेका छौँ, त्यसलाई नि खाने दिनुपर्छ, त्यसले जागिर खान जाएन त्यो है। त्यसले गर्दाखेरि त्यो किसिमबाट मैले पनि 10% केही लिएर अरू बाँकी 90% चाहिँ समाजसेवामा लगाउने घोषणाको साथ फेरि पनि मेरो प्राङ्गणमै आएर मलाई यो किसिमको एउटा उच्च मेरो क्षेत्रको सर्वोत्कृष्ट पुरस्कार वासुदेव लुइटेल पुरस्कार प्रदान गरिदिएकोमा सम्पूर्ण वासुदेव लुइटेल पुरस्कार समितिलाई धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो सानो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय होस्।
बधाई छ किरण सर, विशेष पाउनु भएको छ, 90% त समाजसेवामै लगाउनु भयो,
धन्यवाद भाइ। अनि 10% त राख्नै पनि पऱ्यो नि,
तर तपाईँलाई जरुरी छैन होला नि।
अनि जरुरी न छ र नको होइन।
ए हजुर
मैले यो मेरो 40 वर्षको यो मेरो
हजुर
योगदानको यो कदर हो।
हजुर।
त्यो कदरको के मुद्दाले नि जित्छु मैले।
आज यो घरमै छौँ होइन, कति धेरै स्पेस तपाईँको होइन।
हजुर,
सुनेको थिएँ मैले तपाईँ त एकदम ठुलो ल्यान्डमा बस्नुहुन्छ भनेर, आज देख्यौँ पनि हामीले है। माथि प्लेन पनि आउँदो रहेछ, यी कतार एयरवेज, यी कतार एयरवेज है, घरै माथिबाट हिँड्दो रहेछ।
मेरै घरको नजिकबाट आउँछ यो। रुनी बे रु एकछिन बुढाको खुसीमा
राजा नरु यस्तो खुसीमा।
हजुर
हजुर हजुर,
असली जाने रुने मान्छे एउटा गीतको कविता सुनाउनेखेरि नि रोइदिइहाल्छ नि।
हजुर।
रुनुहुन्न।
अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ आज हजुरको राजाले यति धेरै सम्मान पाउनुभयो घरमै त्यसमाथि?
मेरो एकदमै आमा कति धेरै खुसी छु नि बाबु, एकदमै राम्रो यत्रो पाउनु, हजुर धेरै खुसी छु।
हजुर हजुर। त्यो बाँकी 10% चाहिँ उहाँलाई दिनलाई राखे जस्तो लाग्यो मलाई माया।
हजुर
त्यो 10% चाहिँ 8% उहाँलाई त 2% मात्रै खर्च गर्छु म, किनकि मलाई अब म पसलमा गएर धेरै खाजा खान्न है, पसलमा धेरै खाजा खान्न।
हजुर
अल्कोहल पहिले खान्थेँ, अहिले त्यो अल्कोहल पनि 19 वर्ष हो मुखमा परेको छैन।
हजुर हजुर हजुर
चुरोट खान्न, गाँजा खान्न भन्ने मेरो त खर्च, मेरो खर्च भने पेट्रोल हो।
हजुर
अब त्यो पेट्रोलको लागि अलिकति खर्च हुन्छ, बाँकी 8% उसले 8% यिनलाई दिने हो।
त्यो सबै मेरो हो।
फेरि यिनीबाट पनि 4 पैसा पनि खर्च हुँदैन।
हजुर
चामल मैले किन्नु, तेल मैले ल्याइहाल्छु
हजुर
भने यताउति गरेर त्यो रहि नै रहन्छ।
हजुर। जस्तो नि अघि मैले यसो सुनिरहेको राजा राजा भन्नु हुँदो रहेछ होइन, राजा चाहिँ किन भन्नुहुन्छ हजुरले मलाई?
हजुर हजुर, मलाई त्यो शब्द मनपर्छ अनि एकदमै बेस्ट लाग्छ, त्यही भएर
हजुर हजुर। तपाईँलाई चाहिँ राजा भनिराख्दा कस्तो लाग्छ?
मैले चाहिँ यो पहिले पहिले मेरो आमा, thank you है, मेरो बुवा र आमालाई धन्यवाद। आज भइदिएको भए अझ बढी खुसी हुनुहुन्थ्यो होला होइन। आमाको नाम लिने बित्तिकै म भक्कानिन्छु कि अहिले पनि, ठिक छ। घरमा छिर्ने बित्तिकै आमालाई सम्बोधन गरेर मात्रै छिर्थेँ जहिले पनि म। अब आमा यो पृथ्वीमा हुनुहुन्न, अब अहिले करिब करिब 30 वर्ष जति भयो यिनलाई सम्बोधन गरेर मात्रै छिर्छु घरभित्र, सीता भनेर।
रुनुभयो उहाँ त।
मैले अघि नै भने होइन भने सिरियस डायलग त बोल्नै हुन्न। ठिकै छ, एउटा श्रीमान हँसाउने बुढी रुनी, यो पनि एउटा यो समयको हो।
हजुर। कति साह्रो कमलो मन है।
कमलै छ।
मामा मामा भनिरहनु हुन्न।
मैले त्यो सुरेश अधिकारी भाइले एउटा गीत लेखिदिनु भएको थियो मलाई, तिमी जस्ती बुझेकेले ढिपे कस्नुहुन्न, बाउआमाले बिदा दिए माइत बस्नुहुन्न, घर हिँड घर हिँड दुई हात जोडिसकेँ, धरो धर्म माइली मैले रक्सी छोडी भन्ने गीत सुनाएको, उहाँ उहाँ रोएर कवितामै रुनुभयो क्या उहाँ।
हजुर, एकचोटि सुनाउनुहोस् त फेरि, एकचोटि फेरि सुनाउनुहोस् त उहाँलाई।
तिमी जस्ती बुझेकीले ढिपी कस्नुहुन्न, बाउआमाले बिदा दिए माइत बस्नुहुन्न, घर हिँड घर हिँड दुई हात जोडिसकेँ, धरो धर्म माइली मैले रक्सी छोडिसकेँ।
हजुर, जस्तै अब आज नि होइन बेहुला जस्तो देखिनु भएको छ क्या।
अर्को एउटा माला गुठी ल्याइदिएर दुईवटा गुलाब हुन्थ्यो।
राजालाई यो बत्तुको मालामा देख्दाखेरि कस्तो लागिरहेछ हजुरलाई?
दुलाभन्दा पनि राम्रो लागिरहेको छ।
है
हो
लगाइदिउँ त लु। हजुर
हजुर हजुर, बिस्तारै लगाइराखेँ है। म झिक्छु नि बाबा हजुर। हो ल
ल त कसरी पछाडि आँखा छैन मेरो।
होइन होइन, सजिलो हुन्थ्यो।
ल
ल
हजुर,
आधा आधाकै सम्मान।
मङ्गलम विष्णु भगवान मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनो हरि। ल
वाह,
सिद्धेन कुरो।
सिधा
यो एनिभर्सरी चाहिँ कहिले थियो तपाईँहरूको? कुन महिनामा पर्छ?
फागुन
20 गते
20 गते
कस्तो याद नभएको त हौ।
छ त मैले त मैले
होइन र,
हजुर हजुर
भनिसकेँ त।
20 र 22 हो कि जस्तो लाग्थ्यो।
होइन होइन, उन
अहिले हो र 40 वर्षको कुरो जस्तोमा गाह्रो हुन्छ नि त।
हजुर, सोध्नु।
20 र 21।
जस्तो नि यहाँले चाहिँ राजा भनेर उहाँलाई सम्बोधन गरिराख्दा तपाईँले चाहिँ सीता मात्र भन्नुहुँदो रहेछ, कुनै अरू?
रानी
अनि सीता भने त रानीभन्दा माथि होइन अझ।
हजुर,
यिनी सीता बन्न सफल भइन्, म चाहिँ राम हुने कोसिस गरिरहेको छु। राम भइसकेको छैन, रामको बाटोतिर हिँडिरहेको छु।
रामको बाटोतिर।
सायद अझ 8-10 वर्षपछि पूर्ण हुन्छ कि भन्ने एउटा कोसिस गरिरहेको छु।
अहिले चाहिँ कुन बाटोतिर हिँडिराख्नु भएको छ त? त्यसो भए आफूले आफैलाई सत्मार्ग नै हो।
मार्ग चाहिँ सतै हो नि, सत्मार्गै हो, सद्विचार, सत्मार्ग, सत् उद्देश्य, त्यही मार्गमा छु।
हजुर
तर यिनी चाहिँ जुन दिन मेरो घरमा छिरिन् त्यही दिन नै माता सीतै नै छिरे जस्तो अनुभूति मलाई भएको छ।
हजुर
म राम भगी भइनँ त्यो त उहाँलाई सोध्नुपर्छ, तर मलाई जहाँसम्म लाग्छ म राम हुने कोसिसमा चाहिँ
हजुर
भइसक्यो।
32 लक्षणले उत्तर त म नै होइन, होइन, तर मलाई जहाँसम्म लाग्छ उनको पोइन्ट अफ भ्यूबाट मा राम होइन डबल रामै भएको छु जस्तो अनुभूति भएको छ।
हजुर हजुर, सोधौँ है त त्यसो भए यहाँको विचारमा चाहिँ कस्तो हुनुहुन्छ किरण केसी सर?
आमा राजा धेरै राम, डबल राम।
राजा, हजुरको राजा। हजुर, डबल राम,
ल
अनि
राम र लक्ष्मण दुवै गुण भएका। तर रामले त सीताको अग्नि परीक्षा लिए नि दुई दुई पटक,
ओहो हो त, अनि मैले त लिएको छु नि उहाँको।
उहाँको लिनु भएको छ।
अनि ल्याएको छैन त, अनि किन यति बेला किन आएको, अनि किन यस्तो यो त भइहाल्छ नि।
हजुर, लिइराख्नुहुन्छ भनेपछि अहिले छैन त्यस्तो।
छैन, अहिले छैन,
ठिक छ, त्यो तान्दा भयो।
हजुर
लिनुपर्ने काम गरे भए त हुनु।
हजुर, जस्तो नि अब हामी यो तपाईँको घरमा छौँ होइन, उहाँलाई भित्रको घर चाहिँ कुन हो?
उ
त्यहाँ पर छ,
त्यो निलो जस्ता भएको घर,
त्यहाँनिर छ।
हामी दुई नै जना रोएर भित्र छिर्या घर त्यही हो, हामी दुई नै जना रोएर भित्र छिर्या घर त्यही हो।
हजुर हजुर, त्यही घर हो।
जस्ता राखेर भए पनि त्यसलाई राखिराखेको
अलिकति प्लेनको डिस्टर्ब चाहिँ आइराख्दो रहेछ, सुत्न ओर्न चाहिँ कतिको समस्या हुन्छ यहाँ?
होइन, अब म एक्लै यो बाटो चेन्ज गर्न सक्दिनँ होइन, अब यसलाई सर्वदलीय सरकारले पनि सक्दैन।
हजुर हजुर
अब यो भएन भने झन् के नभएर के नभए जस्तो हुन्छ।
हजुर
कमसेकम यसले पनि एउटा फ्रेसनेस चाहिँ बनाएको छ हामीलाई, बानी नै भइसक्यो नि त। अब प्लेन आएन भने किन प्लेन आएन, के भयो, कहाँ के भयो कि, यसले कमसेकम अहिले फ्रेसनेस बनाइदिइरहेको छ।
हजुर हजुर, बिचमा त्यो लकडाउनको समयमा त प्लेनै उडेनन् होइन?
त्यो नउडाए बेला चाहिँ जस्तो हामीलाई, जस्तो राति 2 बजीको एउटा प्लेन उड्छ, त्यो दुई प्लेन उड्ने 2 बजी भन्ने हामीलाई थाहा हुन्छ, ए 2 बजी चाहिँ भन्ने थाहा हुन्छ।
हजुर, ए ओके।
अनि एउटा 11 बजी उड्छ, 11 बजी चाहिँ भन्ने थाहा हुन्छ। हामीलाई समयको पनि यसले काम गरिदिइरहेछ।
जस्तो अहिले हामी यो घरमा छौँ नि, यो घरमा तपाईँहरू सिफ्ट भएको चाहिँ कति वर्ष भयो त? यो
यो घरमा सिफ्ट वर्ष भएको 26 वर्ष भयो,
26 वर्ष भयो है।
26 वर्ष भयो
कति सुन्दर घर त्यति बेला पनि बनाउनु भएको रहेछ यहाँहरूले। यो चाहिँ मैले सुनेको तपाईँको कुनै टाइम इँटा भट्टा उद्योग थियो अरे, त्यो इँटा भट्टा उद्योगबाटै ल्याएको यो इँटाबाट बनाएको भन्ने सुनेको थिएँ।
हो। आफ्नै इँटा हुँदा हुँदा अर्का इँटा त कहाँ ल्याउनु र, होइन?
हजुर हजुर,
त्यहीँबाट ल्याएको हो। यो अब ज्यादै मेहनत, ज्यादै परिश्रम र ज्यादै चाहिँ हार्डवर्क गरेको कमाइको घर हो यो।
यो विशुद्ध जिजु बुवाहरूको पालादेखिको सम्पत्ति होइन, किरण केसीजीले आफ्नो हिसाबले कमाएको प्रपर्टी हो भनेर बुझ्यौँ हामी।
धेरै धेरै मेहनत, धेरै मेहनत, धेरै रहर इच्छा आकाङ्क्षाहरूलाई कुण्ठित बनाएर एउटा पोको पारेर एक ठाउँमा डस्टबिनमा चाहिँ होइन, फेरि आकाङ्क्षा इच्छा डस्टबिनमा फाल्नु हुँदैन, तर केही ठाउँ प्रिजर्भ गरेर राखेर, जस्तो लुगा लाउने इच्छा थियो होला, सुनका धेरै भेराइटीहरू लाउने इच्छा थियो होला, गाडीका भेराइटीमा पनि भेराइटी भेराइटी छन् फेरि अब होइन, कति करोड 50 लाख 30 लाख स्कुटर साइकल, यी सबै कुरालाई एक ठाउँमा राखेर पहिले यो चाहिन्छ है।
हजुर हजुर। हजुर। कमाएको पैसा चाहिँ नि कतिको ल्याएर तपाईँलाई राख्न दिनुहुन्थ्यो उहाँले पहिला? पुरै
अनि त जतन भयो नि।
अनि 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 पछि माग्ने हो, मलाई अलिकति चाहिएको थियो भनेर यसो गरेर यसरी माग्ने।
पुरै ल्याएर दिनुहुन्थ्यो तपाईँले? हजुर, दिनुहुन्थ्यो अनि उहाँले?
न आफूले कमाएको पैसा किन नदिनु?
हजुर। जस्तो नि आजसम्म तपाईँले व्यक्त नगरेका ती भाव होइन, यति सबै मानिसहरूको अगाडि पछाडि सबैजना हुनुहुन्छ होइन, हामी क्यामेरा छौँ, दर्शकले हेरिराख्नु भएको छ, यस्तो शब्द उहाँलाई आज प्रयोग गर्नुपर्ने हुन्छ? बेहुला बेहुली एकचोटि बोलिदिनुहोस् न मायाका शब्दहरू, तपाईँसँग त शब्दको खानी पनि छ नि।
त्यो शब्द बोलेकै उहाँ रुनुहुन्छ। जब जब मैले यो महासञ्चारमा हरिवंश मदन कृष्णहरूको अफिसमा मैले धेरैचोटि बोलेको छु, सायद तपाईँले सुन्नुभएको रहन्छ। जब जब यो पृथ्वीमा म जन्म लिन्छु, यदि भगवान्ले त फेरि जन्मिनुपर्छ है पृथ्वीमा भन्यो भने यही साथी परोस् मलाई, मलाई यही साथी परोस्। फेरि तँ त अवसरवादी रहेछस्, त यो जुनिया पनि श्रीमती बनाउने, अर्को जुनिया श्रीमती भन्यो भने म अर्को जुनिया श्रीमती, म श्रीमान उहाँ।
त्यही भएर त्यो टिकटकको प्र्याक्टिस पनि भएर रहेछ। लेडिज बनेर टिकटकको भिडियो बनाइराख्दाखेरि
टिकटकमा यिनको लुगा जति मैले केही नै बाँकी राखिरहेको छैन।
सिकाउने म।
केही राख्नु भएन, तपाईँले सिकाउनु भएको।
ठिक पनि हो नि, ठिक पनि हो नि होइन, ठिक पनि भयो भएर यो टक्क टक्क त्यो हेरे भइहाल्यो नि।
हजुर हजुर।
त्यो टिकटकमा उनको त्यो म्याक्सीहरू, उनको त्यो लुगाहरू मलाई ठिक पनि भएको कारणले गर्दाखेरि राम्रै भयो।
एकदम विवाद पनि आयो नि, त्यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ किरण केसी सरको?
उहाँलाई त्यो विवाद भनेकै मलाई एकदमै राम्रो लाग्छ।
हजुर
मलाई विवाद गर्नु भनेकै धेरै राम्रो लाग्छ।
हजुर
कमेन्ट त सुन्नु सक्नु पऱ्यो नि,
अनि
हजुर
प्रशंसाको मात्रै भोगे त हुनु भएन।
हुनु भएन।
हजुर
अब मैले मेरो श्रीमतीको लुगा लगाएको छु,
हजुर
हो
जाँगर मेरो मोबाइलले खिचिया छ होइन,
हजुर
मिनेत उहाँको। अनि
एक पैसा पर्दैन हेर्नेलाई, त्यतिमा पनि सदाशय ल्याएर गरे है यसले भन्दै त के जान्थ्यो र, मन परी गाली गरिरहेको छ त्यो पनि 0.1%ले।
हजुर।
तर त्यो 0.1%लाई पनि मैले प्रसादको रूपमा ल्याएको छु। मैले म आउँदा
कति टाइम लाग्यो तपाईँलाई साडी लाउनु त्यति बेला? एउटा होइन।
लिपस्टिक लाउनु परिहाल्यो, कानमा मुन्द्रा लाउनु पऱ्यो, गाजल लाउनु पऱ्यो, मेकअप गर्नु पऱ्यो, भित्री लुगा लाउनु पऱ्यो, बाहिर लुगा लाउनु पऱ्यो, रिहर्सल गर्नु पऱ्यो। गर्दाखेरि त्यो एउटा जुन भाइरल 62 लाखले हेरेको छ त्यो एउटा मेरो गाना, त्यो 62 लाखले हेरेको गानाको लागि मलाई 1 घन्टा लाग्यो समय, विकहरू पनि लाउनु पऱ्यो।
हस्, धेरै धेरै धन्यवाद।
अनि मैले लगाइदिएँ नि त होइन।
Thank you.
It's for me, always exclusive.